सम्पूर्ण साथीहरूलाई जय भीम, नमो बुद्धाय, जय मूलनिवासी, नमस्ते, जय नेपाल। म यहाँहरूलाई भन्न चाहन्छु आज दलित विषयमा। दलित विषय, दलित शब्द भनेको नै नेपालका विश्वकर्मा, सार्की, परियार, पासवान, डुम, मुसहर, चमार, गाइने, पोडे, च्यामेहरूको लागि अधिकारविहीन बनाउने दलित शब्द हो। किन भन्नुहुन्छ भने दलित शब्द आफैमा सबैलाई एक भाँडोमा हालेर सबैको अधिकारबाट वञ्चित गराउने, कामीको विश्वकर्माको अधिकारबाट वञ्चित गराउने, सुनारको अधिकारबाट वञ्चित गराउने, सार्की अथवा भुलको अधिकारबाट वञ्चित गराउने, पासवानको अधिकारबाट वञ्चित गराउने, परियारको अधिकारबाट वञ्चित गराउने, डुमको अधिकारबाट वञ्चित गराउने, चमारको अधिकारबाट वञ्चित गराउने, मुसहरको अधिकारबाट वञ्चित गराउने शब्द नै दलित शब्द रहेको छ। म यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भने यदि साँच्चीकै यो दलित शब्द हो भने किन विश्वकर्माले छुट्टै अधिकार पाउँदैन, किन परियारले छुट्टै अधिकार पाउँदैन, किन सार्कीले छुट्टै अधिकार पाउँदैन, किन पासवानले छुट्टै अधिकार पाउँदैन, किन मुसहरले छुट्टै अधिकार किन पाउँदैन, डुमले किन पाउँदैन, अन्य थुप्रै गाइनेदेखि लिएर सम्पूर्ण उत्पीडन परेका समुदाय या मूलनिवासी समुदायहरूले किन तपाईँको अधिकार पाउँदैन? एक मान्छेलाई दलितको नाममा समानुपातिकमा मन्त्री बनाइदिने, एक मान्छेलाई समानुपातिकको नाममा थोरै समुदायलाई सीमित रूपमा त्यसको अधिकारको हनन गर्ने जुन व्यवस्था यो दलित शब्दमा गरिएको छ, यसको म घोर आपत्ति पनि गर्न चाहन्छु, घोर भर्सना गर्न चाहन्छु। हामी दलित नभएर हाम्रो आफ्नै पहिचान छ, विश्वकर्माको आफ्नै पहिचान छ, सार्कीको आफ्नै पहिचान छ, परियारको आफ्नै पहिचान छ, पासवानको आफ्नै पहिचान छ, डुम मुसहरको आफ्नै पहिचान छ, गाइनेको आफ्नै पहिचान छ। त्यही भएर साथीहरू, दलित शब्द भनेको हाम्रो निमित्त होइन, एकचोटि अध्ययन गर्नुहोस्, तपाईँ हाम्रो अधिकारलाई शोषण गर्नको निमित्त नै दलित शब्दको प्रयोग भएको। हस्, जय भीम, नमो बुद्धाय, जय मूलनिवासी, नमस्ते, जय नेपाल।